कृषि प्रधान देशलाई कृषिबाट नै विकास गरौँ। युवाहरूलाई विदेश जानभन्दा स्वदेशमा कृषि गर्न प्रोत्साहन गरौँ। देशलाई बचाउनु छ भने पहिला किसानहरूलाई बचाउँ। नमस्कार अनि स्वागत छ किसानहरूका आफ्नै युट्युब च्यानल नमस्कार किसानमा। अब नमस्कार गर्ने पालो किसानलाई। किसानलाई भेटेर किसानको अनुभव एक आपसमा साटासाट गर्ने क्रममा आज हामी स्याङ्जा जिल्लाको हरिनास गाउँपालिका वडा नम्बर 3 8 विषय स्थित सिग्देल बाख्रा फार्ममा आइपुगेका छौँ। आउनुहोस्, यस फार्मका सञ्चालकज्यूलाई किसानहरूको आफ्नै युट्युब च्यानल नमस्कार किसानमा स्वागत गरौँ। नमस्कार अनि स्वागत छ किसानहरूको आफ्नै युट्युब च्यानल नमस्कार किसानमा।
धन्यवाद सर। मेरो नाम चाहिँ ठाकुर सिग्देल, स्याङ्जा जिल्ला हरिनास गाउँपालिका वडा नम्बर 3 8 विषय है त।
हजुर।
म चाहिँ विगत 5 वर्ष भयो बाख्रा पालन गरिरहेको। विगतका दिनमा मैले अगाडि पनि भिडियोहरू बनाइरहेको हो, कतिजनाले हेर्नुभयो होला, कतिजनाले हेर्नु भएको छैन होला। नमस्कार किसान युट्युब च्यानलमा खोजेर हेर्नु होला, अगाडि बनाएको भिडियोहरू पनि छन् मैले बनाएको। अनि यसमा के भन्न चाहन्छु भन्दा मैले विगतका दिनमा धेरै कुराहरू बोलिसकेको हो। अब म नेपालमा बस्नुको उद्देश्य भनेको के हो त भन्दाखेरिमा यही देशमा गर्नुपर्छ भन्ने उद्देश्यले म लागेको हो। अब यसमा अहिले मैले चाहिँ विशेष गरी पशुपालन गर्दाखेरिमा किसानहरूले जान्नै पर्ने कुरा भनेको चाहिँ मेन भनेको चाहिँ घाँस खेतीबाट चाहिँ मैले सुरु गर्न खोजेको हो क्या। किन भन्दा 3 वर्ष भयो मैले यो घाँस खेती गरिरहेको। यो जय घाँस हो, यसमा चाहिँ दानाको मात्रा चाहिँ बढी हुन्छ। यसमा चाहिँ हजुरको यसमा दुधको मात्रा हुन्छ। यसमा चाहिँ दुध परिसकेको छैन होइन, हाम्रो तलकोमा चाहिँ दुध परेको ग्रेडिङ अनुसार हामीले चाहिँ घाँस खेती गरिरहेको हौँ कि।
हजुर। हजुर।
किन भन्दा अगाडि अगाडि हामीले काटिसक्यो, कहीँ सुकायो, कहीँ अब त्यसमा चाहिँ मकैजरी घाँस छर्ने हो तल लगायत।
हजुर।
अब यसमा काटेर पनि हामीले पछि मकैजरी घाँस छर्ने हो। घाँस खेती बिना चाहिँ पशुपालन हुँदै हुँदैन, यथार्थ कुरा। किन त सुरुमा खोर नदेखाएको बाख्रा नदेखाएको भन्दाखेरिमा सुरुमा घाँस चाहियो नि त, घाँस नभइकन चाहिँ पशुपालन हुँदैन। जस्तै हामीले
यो चाहिँ एकदमै सही कुरा गरे हो कि जस्तो पनि लाग्यो हजुरले होइन?
हजुर
किनभने म्याक्सिमम् मान्छेले हामीले पनि केही कुरा गर्दा पशुपालन गरौँ भन्दाखेरिमा सुरुमा खोर कसरी बनाउने, कति खर्च गर्ने, खोरको मात्रै खर्च निकालिन्छ, अनि बाख्रा कतिवटाबाट सुरु गर्ने अथवा भैँसी कुन जनावर पाल्न लागेको कतिवटाबाट सुरु गर्ने, अनि उसलाई बनाउने स्ट्रक्चरको मात्रै कुरा गरिन्छ होइन?
हो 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 हजुर हजुर
हिसाब किताब पनि कपीमा हिसाब गरियो भने तिनीहरू सम्बन्धी मात्रै गरिन्छ होइन? तपाईँको भनाइ चाहिँ मेन इम्पोर्टेन्ट भनेको चाहिँ हामीले घाँसबाट चाहिँ सुरु गर्नु पर्यो।
हजुर। घाँसै छैन भने त पशुलाई त 2-4 दिनको रमाइलो त होइन, यहाँ त कन्टिन्यू चल्नु पर्यो।
होइन? हो।
अब मेरो यति बाख्रालाई यति क्षेत्रफलमा यति घाँस लगाउनु पर्छ भन्ने जान्नु पर्यो।
हजुर।
यहाँ त अब के छ भन्दा अरू किसानहरूले घाँस खेती कुन समयमा लगाउने भन्ने थाहै छैन।
हो।
अब जुकाको औषधि दिन्छन् प्राविधिकहरूले, लिभर टोनिक खुवाउनु सक्दैनन्। अब यता बाख्रा ढल्नेसम्म पुगेछ जुकाले भ्याएर, त्यसमा डाइरेक्ट ल्याएर जुकाको दबाई खुवाइदिएपछि त बाख्रा त ढलिहाल्छ, कमजोरी भइहाल्छ। त्यसमा चाहिँ 3 दिन अगाडि लिभर टोनिक खुलाएर 4 दिनको दिन चाहिँ जुकाको औषधि खुवाएर प्लस 4 दिन फेरि लिभर टोनिक खुवाउन सकियो भने बाख्रा कन्डिसनमा आउँछ, राम्रो हुन्छ।
भइहाल्छ। यो कुरा चाहिँ अब हजुरले पनि मेन कुरा हजुरले आफू किसान भएको नाताले किसानहरूलाई चाहिँ अब जस्तै पालिकाहरूबाट कतैबाट औषधि वितरण गरिरहेको छ भने तिनीहरूलाई चाहिँ जानकारी गराइदिन पऱ्यो कि जो माटेले मात्रै जुका माटेको औषधि मात्रै खुवाउँदाखेरिमा चाहिँ गाईबस्तु राम्रो हुँदैनन्।
हजुर हजुर हो हो
त्यसको लागि पहिला लिभर टोनिक खुवाउनुहोस्, अनि बल्ल जुका माटेको औषधि खुवाउनुहोस्, अनि भिटामिन आवश्यक छ भने भिटामिन खुवाउनुहोस्, क्याल्सियम आवश्यक छ भने क्याल्सियम खुवाउनुहोस्।
हजुर हजुर
तर यहाँ के भयो भने यसमा चाहिँ अब माथि सरकारी स्तरकैबाट चाहिँ अलिकति गल्ती देख्छु, किनभने माथिबाट आउँदाखेरिमा नि माटेको मात्रै आइदिन्छ होइन?
गल्ती एकदम हो। जस्तै हाम्रो यो हरिनास गाउँपालिका औषधिहरू दिनुहुन्छ, मैले पनि सेवा पाइरहेको छु किर्नाकोदेखि ओपियाकोदेखि हरेक कुरामा।
हजुर हजुर।
तर चाहिँ उहाँहरूले ल मानव हजुरको धेरै खर्च आउँछ लिभर टोनिक दिँदा होइन, तर प्लस हजुरले लिभर टोनिक बाहिरबाट किनेर ल्याएर खुवाउनुहोस् है भनिदिन सक्नु पायो भने त कति राम्रो हुन्छ होइन र?
हजुर। हो हो नि।
किसानलाई ज्ञान त छैन के। हिजो म आउँदाखेरिमा पनि 0%बाट आएको, मैले यति दुःख पाएँ, मेरो बारीमा घाँस नभएर मैले बाख्राहरू यति मुस्किलले धाने भन्ने कुरा मलाई मात्रै थाहा छ।
हजुर हजुर। हो
5 वर्ष अघि चाहिँ मलाई ज्ञान कसले दिने होइन?
हो। हजुर।
एउटा गाममा सोझो युवाले एउटा कृषि गर्छु भन्दाखेरिमा एउटा सपोर्ट गर्ने को त होइन?
हो। हजुर
अनि जुन मैले 79मा मलाई चाहिँ तालिमको अवसर मिल्न पुग्यो।
हजुर।
हाम्रो यहीँ एकजना यहाँ हरिनेश गाउँपालिकाको वडा नम्बर 3 कै सरले, उहाँ पोखरामा पशु सेवा शाखामा काम गर्नुहुन्थ्यो।
हजुर हजुर
उहाँले चाहिँ तालिम यस्तो यस्तो खुल्छ भनेर रमेश सिग्देल सरले उहाँले त्यसरी मलाई तालिममा पार्नु भएको। अनि त्यहाँबाट भेटनरी अस्पतालको पशु विज्ञ केन्द्रमा उहाँ चाहिँ गोपाल गिरी सर पनि हुनुहुन्थ्यो।
हजुर
उहाँसित पनि मैले कुरा गर्दाखेरिमा चाहिँ तालिममा हुन्छ, अब उता पनि कुरा गर्नुहोस्, हामी पार्छौँ हजुरलाई भनेर त्यसरी म तालिममा गएँ होइन।
हजुर
अगाडि त मैले अनलाइन तालिम गरेको थिएँ, अनलाइन तालिमले मात्रै नि अलिकति हुँदो रहेनछ कि फिल्डमा पनि गर्नुपर्दो रहेछ।
हो हजुर
त्यसमा चाहिँ मैले तालिम लिन पाउँदाखेरिमा चाहिँ म अहिले चाहिँ विज्ञ जस्तो भएको छु क्या।
हो
घाँस खेती पनि गरेको छु, औषधि उपचार आफै गरेको छु, औषधि उपचारबारे सबै कुरा जानेको छु, त सिकाउन खोजिरहेको छु।
हजुर। सँगसँगै अरूलाई पनि सिकाउनु पर्यो।
तर किसानहरू कस्तो भइदिनु भयो भन्दाखेरिमा यसको कुरा सुनेर हुँदैन भन्ने जस्तो कि एउटा गलत के है।
हो हजुर
अब किसानहरू पनि सचेत हुन पर्यो। तालिम चाहिन्छ भने मैले 2-4 दिने निःशुल्क तालिम पनि दिन सक्छु गएर ठाउँमा होइन।
हजुर हजुर हो
तर चाहिँ किसानले आएर तालिम दिनु पर्यो भनेर गाउँपालिकाले पनि रिक्वेस्ट गर्नु पर्यो, सहकारीहरूले पनि रिक्वेस्ट गर्नु पर्यो, सानो किसान सहकारीले।
हो हजुर
तर चाहिँ त्यो गरिरहेको छैन। किन भन्दा बोलाउन त अब मसित प्रमाणपत्र, तालिमको प्रमाणपत्र छ होइन, मेरो योग्यता नभए पनि, मसित लाइसेन्स नभए पनि, भेटनरीको ऊ नभए पनि, तर हामीलाई चाहिँ अलिकति केही जानकारी हुन्छ नि त।
हजुर हजुर हो
जस्तै बाख्रा पालनबारे, घाँस खेती यताउति अहिले मैले भनिसकेँ, यो बारे चाहिँ हामीसित अलिकति नलेज बढी भएको हुँदा, हुन त सरहरूसित पनि, भेटनरी अस्पतालको सरहरूसित पनि हुन्छ, तर उहाँसित भन्दा कतिपय कुराहरू मसित ज्ञान हुनसक्छ, मसित भन्दा उहाँसित ज्ञान हुन्छ होइन।
हजुर। एक आपसमा साटासाट हुन पऱ्यो कि अनुभवहरू।
हो, साटासाट हुनु पर्यो। जस्तै औषधि उपचारको, भ्याक्सिनहरूको लगायत अरू बिमार भएको बेलामा चाहिँ त्यो केस चाहिँ उहाँले सिकाउने कुरा रह्यो। यो पशुपालनमा कसरी हुन्छ नि जस्तो फाइदाजनक के। अब अहिले मैले भनिसकेँ यसमा चाहिँ 16-17% प्रोटिन हुन्छ।
हजुर
अब यही मकैमा हजुरको मकै मात्रैमा 8% प्रोटिन हुन्छ।
हो
घाँस लगाएर खुवाउँदाखेरिमा चाहिँ फाइदा हुन्छ।
हजुर
अब एउटा व्यक्तिले एउटा खसीलाई हजुरको 1-1.5 किलो दाना खुवाइदिने रहेछन् दिनको।
हजुर हजुर
मैले आज कतिपयसित सोधेँ सानो किसानको उसमा आज कार्यक्रममा सोद्धाखेरिमा चाहिँ 1.5 किलो ल्याएर खुवाउनु भयो कि उहाँले।
हजुर हो हजुर
मैले देखेँ पनि। त्यहाँ मैले भनेको हामीले यसरी खुवाइरहिएछ भन्नुभयो। हामीले त 250 200 ग्रामको हिसाबले खुवाइएछ, 5वटालाई 1 किलोले पुर्याउनु पर्ने अवस्था छ, तर पनि हेल्दी नै भइरहेका छन्।
हजुर
किन भन्दा घाँस प्लस छ नि त, उहाँहरूको चाहिँ घाँस छैन।
हजुर हजुर ए
त्यसो भएको भएर दानामा आधारित भएर गर्नुभएको छ।
हजुर। त्यो दानामा मात्रै गर्दाखेरिमा अलिकति खर्च पनि महँगो खर्चमा आउँछ।
एकदम लागत त एकदम बढ्ने भयो नि।
हजुर, त्यो त हामीलाई त खर्च पनि कम गराउनु छ। जस्तै पहिलाको भन्दाखेरि भन्दा अलिकति कम गराइसक्नु भयो कि बाख्रा बढाउँदै हुनुहुन्छ कि के छ यो हजुरको आफ्नो चाहिँ?
यस्तो छ, मेरो परिवारको जनशक्तिको कारणले गर्दाखेरि मेरो यथावतै छ।
ए हजुर
हजुर, अहिले चाहिँ मेरो 49वटा छ।
हजुर
कहिले बिहाएको हुन्छन्, कहिले बेचेको मौका पर्छन्। अहिले चाहिँ अघिल्लोचोटि हजुर आउँदाखेरिमा चाहिँ मेरो 58वटा थियो होइन।
हजुर हजुर
अहिले चाहिँ मैले चाहिँ त्यही 9वटा चाहिँ मैले हटाएको हो अगाडि।
हजुर
अब चाहिँ जेठमा थपिनेवाला छन् 11वटा माउको।
हजुर। मैले पहिला भिडियो बनाएर आजसम्म आइपुग्दाखेरिमा केही त्यही बाख्राबाट केही कमाइ भएको छ कि छैन?
हजुर, होइन, कमाइ राम्रै भएको छ।
आर्थिक हिसाबले केही राम्रै भएको छ।
हजुर
मलाई चाहिँ एकदम इच्छुक लाग्छ कि मैले अब विगत 2-3 वर्षदेखि भिडियो बनाउँदै हिँडेँ होइन, हजुरसँग आएर बनाएँ, अन्त पनि गएर धेरै भिडियोहरू बनाएँ।
हजुर हजुर
त्यो भिडियो बनाएको फर्महरू फेरि त्यही बाटो हिँड्दाखेरिमा अब भेटौँ न त के छ अवस्था भन्दाखेरिमा 50-60% फर्महरू अहिले विस्थापित भइसकेको अवस्था छ कि। त्यही भएर पनि अब आज यता आउँदाखेरिमा हजुरको चाहिँ के छ त नि अवस्था भनेर पनि बुझ्न मन लाग्यो र हजुरलाई फेरि फर्ममै भेट्दाखेरिमा एकदमै खुसी पनि लाग्यो कि, किनभने अलि अझै हजुरभन्दा अझै धेरै उमेर भएकाहरू हुनुहुन्थ्यो कति फर्ममा, उहाँहरू त विस्थापित भइसक्नु भयो भने त हजुर त जेन्जी हुनुहुन्थ्यो होइन।
हजुर हजुर यसलाई हजुर
अहिले नेपालमा जेन्जी भनेको बढी विदेशै मात्रै छन् होइन।
हो।
त्यो
अहिले चाहिँ मलाई कस्तो कस्तो खाले यहाँ मान्छेहरू छन् भन्दा अझै पनि हजुरको 45-50 वर्षका बुढाहरू पनि अहिले विदेश जान तम्सिरहेका छन्।
हजुर हो त, अहिले पनि हो, त्यही त हजुर
अहिले 82 साल हो होइन, अहिले पनि त्यसरी तम्सिरहनु भएको छ।
हजुर
किनकि यहाँ गर्नुपर्छ भनेर उल्टै हामी जस्तो गरेको किसानलाई चाहिँ ल हिँड, यहाँ त हुँदैन होइन, तर नयाँ तरिकाले गर्नु पर्यो।
हजुर हो यहाँ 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 हो
अब जस्तै पुरानो तरिकाले दाना खोले पकाएरै खुवाउने भन्ने हो भने त अब नगर्नुहोस् है भन्छु मैले।
हजुर हो
त्यो पकाउनै नपर्ने चिजलाई किन वाहियात पकाउनु, किन दुःख गर्नु, होइन?
हो, हजुर,
पकाएर त्यो अलिकति धेरै हुन्छ, पानी मात्रै हालेर खुवाएर त्यहाँबाट खसी पाठाको पेट ट्याममा आउने, बाख्राको पेट ट्याममा आएपछि त्यो दुई खेप मुत्यो भने अनि त्यहाँबाट भ्याइयो, जस्ताको जस्तै हो।
हो,
त्यहाँबाट हजुरको त्यो पकाएकोमा चाहिँ एउटाले खुट्टा हालिदियो भने खाँदैन।
हो,
हामीले चाहिँ 6 किलो दानामा 1 लिटर पानी राख्छौँ जम्मा, त्यसलाई चाहिँ मिक्स गरेर सबै कुरा हालेर गाउँघरमा पाइने मकैको पिठो, धानको ढुटो, चोकर लगायत अनि त्यहाँबाट आयोडिन नुन, अनि त्यहाँबाट हजुरको तोरीको पिना भयो होइन।
हजुर, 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 हजुर,
अहिले तोरीको पिना चाहिँ अलिकति महँगो भएको भएर हामीले चाहिँ कहिलेकाहीँ चलाइन्छ।
हजुर,
मिनरल पाउडर त खुवाइन्छ, अनि त्यहाँबाट हिमालय बत्तिसा भन्ने हुन्छ, त्यो चाहिँ कन्टिन्यू चलाइन्छ।
हजुर,
त्यसले गर्दाखेरि चाहिँ पेट फुलिने समस्यादेखि त्यस्तो हुँदैन, पाचन क्रियालाई राम्रो हुन्छ।
हजुर। जस्तै अब यी नेपालमा ठ्याक्कै नयाँ सरकार आएको बेला छ, हिजो मात्रै नयाँ सरकार गठन भएको छ होइन।
हो, हो, हजुर,
हजुरले चाहिँ अब यो नयाँ सरकारले चाहिँ हजुर हामी जस्तो जति नै किसान छौँ नि हामी, जसले चाहिँ जनावर पशुपालनहरू गरिरहेका छौँ, उनीहरूले चाहिँ अब नयाँ के खालको चाहिँ नीति ल्याइदियो भने चाहिँ अझै जुन विदेश गएका छन् उनीहरू पनि आएर यस पेसाप्रति आकर्षित होउन्, अथवा जो यहाँ छन् बाहिर जान तयार भएका छन् उनीहरू पनि आकर्षित होउन् कि यो पेसाप्रति।
हजुर, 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 हजुर,
त्यस्तो सरकारको तर्फबाट अहिले नयाँ बनेको सरकारको तर्फबाट के एउटा दुईवटा नीतिहरू हुन्छ नि किसानको लागि, यस्तो गरिदिएदेखि चाहिँ किसान कन्फर्म टिक्छ भन्ने हजुरलाई लागेको त्यस्तो केही?
हजुर। मलाई लागेको भन्दाखेरिमा अब जस्तै हजुरको कृषि लोनहरू हुन्छ नि, यो लोनहरूको चाहिँ ब्याज दर अब 2-3%मा दिन सके राम्रो हुन्थ्यो होइन।
हजुर, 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 हजुर,
अब जस्तै हामी बाख्रा पालन गर्ने किसानलाई नमानौँ, म त हिजोको दिनमा गरिरहेको, नयाँ आउनेलाई चाहिँ के नियम हुनु पर्यो भन्दाखेरिमा एक वर्षभित्रबाट त्यसको चाहिँ ब्याज चाहिँ तिरिरहने होइन, 2 वर्षभित्र चाहिँ ब्याज तिर्न पाउनु पर्यो।
हजुर, हजुर, हजुर,
2 वर्षपछि 5 वर्षको हो भने 2 वर्षबाट चाहिँ किस्ता तिर्ने वातावरण हुनु पर्यो क्या।
हजुर,
किन भन्दा एउटा खसी हामीले बाख्रा ल्याएर बोका लगाइसकेपछि ब्याउन 5 महिना लाग्छ, अनि त्यहाँबाट 17-18 महिना त्यो खसी राखेर बेच्न पाए फाइदा हुन्छ होइन, 45-50 किलो पुग्छ।
हजुर, हो, हजुर, हजुर, हो,
अहिले चाहिँ मेरो समस्या के छ भन्दाखेरिमा अब यो बाख्रालाई चाहिँ हजुरको दाना पानी नै गर्नु पर्यो, परिवारको आर्थिक जस्तै त्यो पनि धान्नु पर्यो होइन, आफू पनि चल्नु पर्यो सबै कुरामा।
पर्यो, हजुर, हजुर,
गर्दाखेरिमा महिनाको इन्कम मेरो हुँदैन, वर्षमा बेचेर त्यसलाई क्यालकुलेसन गर्ने हो होइन।
हो, हो, हजुर,
जस्तै कुनै महिना त हामी किस्ता तिर्न नसकिहाला होइन, तिर्न त तिरिरहिएछ, अब घटाउँदै गइएछ।
हजुर, हो, हजुर,
तर चाहिँ किन भन्दा म त अब एकैचोटि हजुरको 16-17वटा खसी फालेँ भने त मैले त भ्याइहाल्छु होइन।
हजुर,
अब किन भन्दा मलाई सुरुमा गाह्रो भयो के, मैले यो अनुभव भएको भएर भनेको।
हो। जस्तै अब नेपालमा चाहिँ धेरै बिग्रिएको भनौँ न, असर गरेको भनेको जुन बिचौलिया छ नि, हजुरले उत्पादन गर्नुहुन्छ, हजुरले डाइरेक्ट जो उपभोग गर्ने छन् उनीहरू माझ पुर्याउनुहुन्न, बिचमा बिचौलियाहरू, दलालहरू अथवा केही भनौँ न एउटा शब्द उनीहरूलाई एउटा प्रयोग गरौँ, मिडिएटर भनौँ होइन, उनीहरूले लिएर जान्छन् अनि उपभोग गर्ने जसले खान्छ उसमा पुर्याउँछन् होइन, उसले बढी फाइदा चाहिँ उसले लिइरहेको हुन्छ कि हजुरले भन्दा बढी फाइदा उसले लिइरहेको हुन्छ होइन।
हो, हो, हजुर, हो, एकदम। अब यो
त्यसले हजुर,
पछिल्लो समयमा के है, पछिल्लो समयमा हजुर आउनु भए त्यतिखेर पनि मलाई एकदम खसी पाठाहरू पाठीहरू बेच्नलाई एकदम गाह्रो भएको थियो।
हजुर,
जुन मैले चाहिँ सञ्जालमा भने मेरो मासुको लागि 300 रुपियाँ किलो पाठी, अनि त्यहाँबाट बिउको लागि चाहिँ 400-500 हेरी उसको गुण हेरिकन भनेर मैले भने होइन।
हजुर, हजुर,
अब मैले बिउको बोका मैले दिन सक्दिनँ कुनै हालतले नि, किन भन्दा एउटा फर्मबाट किसान यति झुक्किनु भएको कि अहिले होइन, तर ठगौँ भने त मैले पनि सक्थेँ होला नि त, पाठा र पाठी नै दिन सक्थेँ होला।
हजुर, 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 हजुर,
अनि कसरी ठगिनु भयो भन्दाखेरिमा एउटै फर्मबाट अब एउटा मात्रै बोका रहेछ अनि किसानले कुनैले पनि नलैजानु बोका र पाठी, दुईवटा रहेछ भने लैजानुहोस्, बिउ बोका दुईवटा चलाएर रहेछ भने, नभए चाहिँ एउटै फर्मबाट चाहिँ पाठा र पाठी नलैजानुहोस् भन्न चाहन्छु मैले।
हो, हजुर,
किन भन्दा मैले दिन सक्ने पाठी मात्रै हो, किन भन्दा मैले एउटा बिहारी बोका मात्रै चलाएको छु।
ए,
बोका जति पनि गह्रो हुनसक्छ, माउ भनेको चाहिँ एउटा दुईवटा फालिन्छ नि, अब त सीमित मात्रामा पाठीहरू जस्तै अब आवश्यक अनुसार फालिन्छ।
हजुर, हजुर,
त्यसले गर्दाखेरिमा अगाडिको भिडियोहरू गराइयो, त्यसले गर्दाखेरिमा चाहिँ मलाई एकदम प्लस फाइदा भयो।
हो,
अहिले चाहिँ खसी व्यापारीहरू मसित ताना तान्छन्, मैले
हो। अहिले चाहिँ डाइरेक्ट सम्पर्कमा छन् कि फेरि बिचौलिया प्रयोग हुन्छ?
एकदम होइन ठ्याक्कै वहीँ खसी बजारकै दाईहरू आउनुहुन्छ, उहाँले मसित सम्पर्क गरेर आउँदाखेरिमा अहिले यो सिङ्गो हरिनासको जस्तै 2 र 3 नम्बर वडा भनौँ न है, यो दुईवटा वडा नम्बरको चाहिँ एकदम फाइदा भयो कि मैले गर्दाखेरिमा।
हजुर, हजुरले उत्पादन गरे, हजुर, हजुर हजुर
किन भन्दा व्यापारीहरू आइरहनुहुन्छ, मसित घुलमिल हुनुहुन्छ, यता नजिक नजिकको खसीहरू भएको बेलामा यहाँ यहाँ खसी छ आउनुहोस् सर भनेर मैले चाहिँ बोलाउँदाखेरिमा चाहिँ उहाँहरू आउनुहुन्छ। आइसकेपछि बिक्री भयो, अब यहीँबाट दिन पाउनुभयो, किसानलाई पोखरा लैजान परेन, ढुवानी खर्च लागेन, धेरै फाइदा भएको
हो, हजुरले उत्पादन गरेकोलाई चाहिँ बजारमा बेच्नको लागि चाहिँ गाह्रो छैन,
छैन। अनि जस्तै हो अब यो औषधि उपचार म आफै गर्छु, मैले भएको वल्लो घर पल्लो घर माथिल्लो घर लगायत अरूलाई पनि मैले औषधि उपचारहरू गरिदिएको हुन्छु क्या।
त्यो एउटा प्लस पोइन्ट पनि हो फेरि, धेरै राम्रो। हजुर हजुर हो
किन भन्दा सहयोग हो होइन, कुनैको अब मसित औषधि थियो, अरू किसानको चाहिँ मर्न लागेको थियो, मैले औषधि दिएँ भने त त्यो औषधि मलाई फिर्ता ल्याइदिनु पऱ्यो किनेर होइन।
हो हजुर
त्यो औषधिले ठाउँको ठाउँ काम त गर्ने भयो नि त। जस्तै 11-12 बजी गाडी आउँछ, त्यो गाडीमा मेरो औषधि मगाइदिनु पऱ्यो अथवा लाएको दस्तुर तिर्नु पऱ्यो होइन, तिरिरहनु भएको छ, त्यो सेवा गरेपछि एउटा भने म बसेर किसानलाई धेरै फाइदा भएको छ।
हजुर
हाते ट्र्याक्टर बिग्रिँदाखेरिमा मैले त्यो मर्मतहरू पनि गरिदिन्छु होइन,
त्यसको पनि तालिम लिनुभएको छ?
तालिम लिएको पोहोर, त्यसले गर्दाखेरि पनि किसानलाई धेरै फाइदा भएको छ।
हजुर
बिग्रेको थोरै सामान बिग्रेको ल पलक गयो, कार्पेटर गयो, यताउति भयो भने त्यो त्यसमा चाहिँ पोखरा जाने आउने खर्चै 8-10 हजार रुपियाँ लाग्छ उहाँहरूको होइन।
हजुर हो हजुर
त्यसमा भएको सामानको मैले जति परेको त्यति लिएर मैले काम गरिदिँदा पनि त उहाँहरूलाई पनि त राम्रो भयो।
धेरै राहत हुन्छ, सजिलो हुन्छ, सहज हुन्छ।
हो भन्नुहुन्छ कि जस्तै तिमी त देश छोडेर नभाग है, नजाऊ है, हामीले यति सेवा पाएछौँ, तिमी बस है, के असुविधा छ भन, हामी राज्यलाई भएर कुरा गर्न सक्छौँ भन्नुहुन्छ होइन।
हो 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 हजुर
ठिक छ, पालिकाले पनि राम्रै मलाई सहयोग गरिरहनु भएको छ, औषधि उपचार होइन लगायत भनेको बेलामा आउनुहुन्छ फर्ममा।
हजुर
जस्तै माथि त अब सरहरू हुनुहुन्छ, झलक सुवेदी हुनुहुन्छ, अनि गिरिराज थापा, विष्णु अधिकारी, सरोज शर्मा हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ राम्रै मसित चिनजान छ होइन।
हजुर
उहाँले नि अब युवा उमेरमा गर्नुभएको छ, ठाकुरजी हामी सकेको सहयोग गर्छौँ हजुरलाई भन्नुहुन्छ। तर हरिनास गाउँपालिकाबाट जे होस् खिमनारायण मानन्धरदेखि वडा अध्यक्षदेखि हरेक सबैले मलाई राम्रै तरिकाले हेर्नुहुन्छ।
हजुर
अनि त्यहाँबाट तिमी जस्तो किसान भइदिए हामीलाई प्रोत्साहन गर्न पनि सजिलो हुन्थ्यो भन्नुहुन्छ। किन भन्दा किसानले गरेकै छैनन्, गरेकोलाई ल ठिक छ भनेर पुरस्कारहरू दिने यताउति हो के अरे।
प्रोत्साहन गर्नुपर्छ किसानहरूलाई।
अब गर्दै नगरिकन त्यत्तिकै कसलाई दिने त होइन।
हजुर हो हजुर
अनि आज चाहिँ
गर्नेलाई चाहिँ प्रोत्साहन गर्नु पर्यो।
आज चिसापानी प्रदर्शनी भयो होइन, मैले पनि लगेको थिएँ बोका, अरू अरू पनि थियो त्यहाँ, जे होस् सम्मान त भयो नि त राम्रै होइन।
हजुर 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 राम्रै। हजुर हजुर यसले पनि किसानहरूलाई चाहिँ अलिकति मोटिभेट गरेर प्रोत्साहन गरे जस्तो अनुभव मलाई पनि लाग्यो होइन।
अनि तरकारी खेतीदेखि हरेक कुराहरू अब त्यहाँ थियो होइन।
हजुर हजुर
अनि देखि पाडादेखि गोरुदेखि हरेक पशुपन्छी तरकारी खेतीदेखि थियो।
हजुर
जस्तै अहिले चाहिँ रित्तो हात कसैलाई पनि फर्काएन है सहकारीबाट।
हजुर प्रोत्साहन हो किसानलाई।
किन भन्दा त्यो भनेको के हो भन्दा भोलिको दिनमा यो अरू किसानले पनि ओहो गर्नुपर्ने रहेछ, यो त्यसमा गर्नुपर्ने रहेछ, केही लगाउनु पर्ने रहेछ, केही गरेर देखाउनु पर्ने रहेछ, हामीले पनि पाउँथ्यौँ, हाम्रो पनि नाम आउँथ्यो भन्ने हुन्छ एउटा होइन।
हो हो हो
सहकारी चाहिँ जे होस् राम्रो काम गरिरहेको छ, बिमादेखि हरेक कुराहरू मैले बिमाको त्यहीँ गरेको छु। अब मलाई अभिलेख राख्न पनि सजिलो भएको बाख्राको होइन।
हजुर
अब समय समयमा तालिमहरू पनि दिइरहन्छौँ हामीले होइन।
हो
किसान चाहिँ यहाँको अलिकति एक्टिभ भएनन् क्या होइन।
होइन।
जस्तै यो लोलै र बुम्दी साइडको एकदम एक्टिभ छन् किसानहरू, मसित पनि घुलमिल हुन्छन्, सोध्छन् नबुझेको कुरा।
हजुर हजुर
तर यो राले भेगदेखि बलौदी होइन, यता यता हाम्रै आरडिसीकोले पनि खासै वास्ता गर्दैनन् क्या यो कार्यक्रमहरूमा।
हजुर हो
जस्तै आरडिसीको कार्यक्रममा आज 2-3 जनाले मात्रै हो क्या।
जे होस् किसानहरूलाई अब उनीहरूले जे गरे पनि आफूले जानेको अनुभव चाहिँ साटासाट गर्न र सहयोग गर्न चाहिँ आफू पछाडि हट्नु हुँदैन, किनभने आफू पनि बचौँ अरूलाई पनि बचाउँ भन्ने स्थिति छ अहिले किसानहरूमा। पहिला आफू बच्न पर्यो।
अहिले सम्भावना खाडीमा छैन, विकट झाडीमा छ, अघि होइन। यही हजुरको यो जय घाँसको उत्पादन गरेर ल मानौँ अरूले चाहिँ यो सर्लक्क यस्तै जय घाँस सर्लक्क 12-15 रोपनीमा लगाएर यसको डाँठ यो भैँसीले खान्छ, यसको बिउलाई सदुपयोग गर्ने हो भने 120देखि 150 रुपियाँ पर केजी पर्छ।
हजुर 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 हजुर। यो
यो मेरो गरामा यो बिउ राख्न त मैले सम्भव छैन, मैले आफूलाई मात्रै राख्छु होइन।
होइन, त्यस्तै कसैले आवश्यक पर्यो भन्ने खण्डमा केही सहयोग गर्न।
अब होइन अहिले नसकिने भयो, किन भन्दा सर मैले बिउ राखेको थिएँ, भँगेराले गर्दाखेरिमा अलिकति अट्याक गर्यो।
हजुर
अब यो घाँसहरू चाहिँ मैले खुवाउने हो, किन भन्दा अहिले चाहिँ हाम्रो यो चोक्करदेखि हरेक दाना बढेको छ।
हजुर।
यसको यो लागत मूल्य कम गर्नको लागि चाहिँ मैले चाहिँ यो जय घाँसलाई चाहिँ युटिलाइज गरेको छु होइन।
ए
यो पनि दानामा भन्दा कम छैन, प्रोटिन बढी छ, 16-17% प्रोटिन छ।
यो कसरी हो, यो बाख्रा कसरी खुवाउनुहुन्छ यो बाख्रालाई बनाएर?
यो जस्तै हामीले चाहिँ आज बिहान काट्यौँ भने 5-6 घन्टा सुकाएर त्यहाँबाट लगेर खुवाउँछौँ।
हजुर
अहिले चाहिँ मैले चाप कटर मेसिन लिएको छैन होइन, अलिकति मैले पनि व्यवस्थापन गरेर अब मैले चाहिँ 15वटा माउ पाल्ने, A1 पाल्ने, अनि त्यहाँबाट मेसिनले काटेर, मेरो चाहिँ घाँस काट्ने मेसिन नै छ।
हजुर हजुर हजुर
अहिले रात परिसक्यो, म देखाउन सक्थेँ होइन।
हजुर हजुर।
यो घाँसलाई चाहिँ सर्लक्कै यो मैले चाहिँ 2 घन्टामा काटेर सुकाउन सक्छु।
ए
मलाई चाहिँ गत साल घाँस काट्ने मेसिन नभएर मैले धेरै दुःख पाएँ।
हजुर
अहिले चाहिँ मेरो ज्यानलाई पनि आनन्द भएको छ, जता गयो नि भर्खर घाँस बनाएर होइन।
हजुर
हरेक घाँसहरू काट्छ, तर चाहिँ खर घाँस काट्दैन त्यो मेसिनले।
हजुर।
अहिले त्यो मेसिन पनि यसो फोटोमा चाहिँ देखाउँला है।
हुन्छ।
अनि यो गरामा चाहिँ मैले बिउ राखेको भएको भए यही गरामा मेरो लगभग हजुरको 150 किलो आउँथ्यो।
हो।
150 किलो त मेरो लगभग हजुरको कति आउँथ्यो, 15,000 आउँथ्यो होला है।
हजुर।
अनि जस्तै यो त 1-1.5 रोपनीको गरा हो, जस्तै अब 15 रोपनीमा गऱ्यो भने त हजुरको लगभग लगभग 1-1.5 लाख त इन्कम भयो के।
यो घाँसैबाट।
यो सर्लक्क मेसिन ल्याउने, सर्लक्क काट्ने र अनि त्यहाँबाट थ्रेसर लगाइदिए नि हुन्छ यसलाई।
ए हजुर।
किन भन्दा गर्नु पर्यो, नेपालमा गरे जे पनि छ, तर कसरी गर्ने भन्ने कुरा किसानसित जोडिएर गर्नु पर्यो, भएन।
कम्प्लेन मात्रै गरेर पनि भएन।
पहिला गरेर देखाउनु पर्यो क्या।
हो।
जस्तै म गरेको मान्छे पालिकामा गएर लड्न नि सकेँ, वडामा गएर लड्न नि सकेँ होइन, हरेक ठाउँमा गएर लड्न सकेँ नि त।
हजुर। हो।
मेरो यस्तो छ हेर्नुहोस् हिँड्न भनेर आफ्नो प्रक्रिया अनुसार काम गर्न पाइयो।
पाइयो।
त्यसमा चाहिँ माझमा बिचौलिया छिर्यो भने बिग्रियो होइन।
हजुर। हो।
बिचौलियाले यसलाई नदिउँ भनेर पावर भएको त हुन्थ्यो अगाडि, अहिलेको अब नयाँ सरकार आउँदैछ, त्यसले पनि केही सुधार होला भन्ने हो।
हजुर हजुर। आशा गरौँ, राम्रै आशा गरौँ अब।
आशा गरौँ। अब जस्तै त्यस्तै हिजोको दिन झैँ हो भने अब म पनि 2-4 वर्ष बसेर फेरि नेपालमा गरेर फेरि विदेश जानुपर्ने हो कि, त्यो वातावरण आउला पनि भने सोध्नुपर्ने अवस्था आयो क्या।
हजुर हजुर। त्यस्तो होइन, अब चाहिँ यो बेलामा चाहिँ हामीले कस्तो सोध्नुपर्छ।
राज्यले पनि यो भिडियो हेरेर अलिकति केही बुझ्नु पर्यो क्या, हो कि होइन?
होइन,
युवा बचाउनलाई के गर्ने भन्ने कुरो त जान्नु पर्यो नि त।
जान्नु पर्यो। अब चाहिँ अबको चाहिँ मेरो आशा चाहिँ, मेरो सोचले चाहिँ आशा चाहिँ मलाई के छ भने अबको 2 वर्षमा जसरी नेपालबाट युवाहरू बाहिरिरहेछन् नि,
हो, त्यो त्यसरी नै भित्रिनु पर्यो नेपाल।
भित्रिने वातावरण बन्छ कि भन्ने चाहिँ आशा राखौँ कि अबको 1-2 वर्षमा।
हो हो। अनि त्यहाँबाट हजुरको जस्तै बाँदरले सताएको नि अहिले गाउँघरमा, त्यो बाँदरले सताएको, बाँदरको बन्ध्यकरण पनि गर्नुपर्ने हो होइन।
हो। हजुर
अब त्यो राज्यले कसरी हेर्छ, त्यो बाँदर रोकिदिने बित्तिकै अलिकति केही चिजहरू, धेरै चिजहरू चाहिँ महँगी घट्छ।
हजुर
किन भन्दा किसानले खरिदै नगरेपछि त त्यो त कि सडेर जानु पर्यो कि त मूल्य घट्नु पर्यो।
हजुर। पर्यो। हो।
अहिले जस्तै हजुरको जुनको घर पनि चोक्कर खुवाउने, ओडोसी कान चोक्कर, परोसी कान चोक्कर, चोक्कर बिना अहिले वस्तु नै नपालिदिने।
हजुर
चोक्कर त अब आँटाको पिठोबाट त्यो बाहिरको खोस्टा हो के अरे होइन, त्यो खुवाउन कुकुरलाई पनि नमिल्ने चिज हो, तर अलिअलि हामीले पनि खुवाइन्छ।
हजुर। हो। हो। हजुर।
तर त्यो खुवाउन भन्दा यस्तो घाँस लगाएर घाँस खुवाउनु फाइदा
घाँस त हरियो घाँस त कम्पलसरी चाहियो कि, चाहियो चाहियो त।
चाहियो। यो सिजन अनुसार मकै चरी घाँस चर्न मिल्छ अब भदौ असोजलाई होइन।
हजुर
अनि त्यहाँबाट हजुरको यो घाँस चाहिँ कहिले लगाउने भन्ने पनि जिज्ञासा हुनसक्छ कि किसानको।
हजुर
यो घाँस चाहिँ हजुरको असोजदेखि लगाउन मिल्छ है। असोजको 15 गतेदेखि हजुरको मङ्सिरको 20 गतेभित्र लगाउन मिल्छ होइन।
हजुर। हजुर
यो चाहिँ बाहिर एग्रोभेटले के भन्छ भन्दाखेरिमा यो कार्तिक मङ्सिरभन्दा यता मिल्दैन है सर भन्छ उनीहरूले, किन भन्दा आफूसित बिउ छैन, अन्त ल्याइदिनु पऱ्यो किसानसितबाट।
हजुर। हो।
उसित बिउ भएको यति यो महिनाबाट छर्नु छ नि, यो किसानसित अनुभव नि छैन, एग्रोभेटसित अनुभव नि छैन, त्यसले गर्दाखेरिमा हो। किन भन्दा डाइरेक्ट किसानसित जोडियो भने हरेक कुरा सजिलो भयो के अरे।
हजुर
अनि जस्तै अब बुट्यान घाँसहरूमा मेन्दोलाहरू, अघिल्लो वर्ष सर मैले घाँसको बिरुवा जमाएको थिएँ, मेरो घाँसको बिरुवा खासै बिक्री भएन होइन।
हजुर हजुर।
मैले चाहिँ त्यो च्यास मारेर आफूले लगाइसकेपछि अब मलाई पुग्यो, मैले दुःख नगर्ने किन अरूलाई जमाएर यहाँबाट स्याङ्जा गएर गुल्मी गएर घाँसको बिरुवा ल्याउन भन्दा त बरु त ढुवानी खर्च लाग्थेन, मसित लगाउन त मिल्थ्यो।
हजुर, मिल्थ्यो।
मैले चाहिँ जोतेर फालिदिएँ घाँसको बिरुवा चाहिँ 2000 बिरुवा थियो, म जोतेर फालिदिएँ।
ए हजुर,
किन भन्दा गर्ने किसानलाई अलिकति पालिकाले नि हेर्नु पऱ्यो क्या। उहाँ स्याङ्जा वन कार्यालयबाट बिरुवा ल्याइदियो, अलिकति बजेट छुट्याएर हामीलाई पनि त केही प्रोत्साहन हुन्थ्यो। हाम्रो बिरुवा लगेर बिक्री नि गरेन, मैले रिक्वेस्ट गरेको सुन्दिनँ कुरा, अनि के गर्ने?
हजुर। ल अब अन्तिममा छोटो मिठो, जति पनि बाहिर बसेर भोलिको दिनमा म गएर नेपालमा गएर यही पेसामा आउँछु भन्ने अथवा यहीँ बसेर यही पेसातिर अहिले चाहिँ जुन पुरानो विधि अनुसारले पालिरहेका किसानहरू अब चाहिँ होइन, अब जस्तै आज सानो किसानले पनि केही कुराहरू राख्दाखेरिमा अब चाहिँ हामी पनि व्यावसायिक हिसाबले यो पेसामा लाग्नुपर्छ कि भन्ने सोच बनाएका कति हुनुहुन्छ होला।
हजुर। हजुर हजुर।
त्यस्ता खालका किसानलाई चाहिँ हजुरको अनुभवबाट छोटो मिठो यस पेसामा आउनुभन्दा अगाडि के के विचार गरेर आउनु होला, के के कुरामा ध्यान दिनु होला?
मेरो विचारमा चाहिँ जस्तै साथीहरू विदेश हुनुहुन्छ, किसान नभनौँ किन भन्दा विदेश हुनुहुन्छ होइन, साथीहरू विदेश हुनुहुन्छ, उहाँहरू चाहिँ आउनभन्दा 1-2 वर्ष अगाडि सुरुमा चाहिँ घाँस खेती गर्नुहोस् होइन।
हजुर हजुर हजुर
50वटा बाख्रा पाल्नुहुन्छ भने हजुरले 25-30 रोपनीमा घाँस खेती गर्नुहोस्।
हजुर
जस्तै एक भागमा डाले घाँस लाउनुहोस्, एक भागमा बुट्यान घाँस लाउनुहोस्, एक भागमा सिजनल घाँस लाउनुहोस्।
हजुर
3 तरिकाले घाँस खेती गर्न मिल्छ।
हजुर
त्यसरी गर्दाखेरिमा चाहिँ उहाँहरूले चाहिँ बुट्यान र डाले घाँसलाई चाहिँ लगाउनुहोस् पहिला होइन।
हजुर
त्यो चाहिँ 6 महिनापछि चाहिँ काट्न सुरु हुन्छ।
हजुर
जस्तै सिजनल घाँस छर्न मिल्छ।
हजुर
विदेशमा हुनुहुन्छ, अब पशुपालन गर्ने मन छ भने घर फ्यामिलीहरूसित सपोर्ट दिनुहुन्छ कि दिनुहुन्न मेन कुरा।
हजुर
अब व्यवसायमा लगाइसकेपछि छोडेर हिँड्यो भने जस्तै मेरो 15-20 लाख रुपियाँ मेरो लगानी छ यसमा होइन, म छोडेर हिँड्यो भने त मेरो त बिचल्ली भयो नि त होइन।
हजुर हजुर
म यता प्लस म विदेश जानलाई ऋण पनि काटेर जानु पर्यो, बेचेर त पुग्थ्यो होला आफू जान होइन, पुग्छ।
हजुर
किन भन्दा एकचोटि छोडेर हिँडिसकेपछि फलानाले त गरेन त्यो व्यवसाय, मैले किन गर्ने भन्ने एउटा कन्सेप्ट हुन्छ के। त्यही भएर म चाहिँ विदेश नजाने सकभर होइन।
हजुर
मान्छेलाई बाध्यतै पऱ्यो भने त कतिपय जानुभएको पनि छ क्या अहिले। त्यस्तो छ कि आन्दोलन विदेशमा होइन, जाने पनि जानुभएको छ, आउने पनि आउनु भएको छ। जुन 8-10 वर्ष कमाएको चाहिँ आउनु भएको छ, कति पनि कमाइ नभएर नेपालमा धान्नै नसकेको मान्छे चाहिँ बाध्यताले जानुभएको छ।
हजुर
त्यस्तो मान्छेलाई चाहिँ लोन चाहिँ एकदम सस्तोमा के दिनु पऱ्यो क्या। सहकारीहरू ब्याङ्कहरूले हजुरको 2-3%मा दिनु पऱ्यो। अनि त्यहाँबाट त्यसको अघि नै मैले भनिसकेँ।
लोन पनि दिनु पर्यो र सरकारकोबाट अनुदान आउँछ भने उत्पादन अनुसार अनुदान दिनु पर्यो क्या। पक्का किसानलाई घर घरै गएर अनुगमन गरेर उसले कति उत्पादन गरे उत्पादन अनुसार हामीले दियो भने
राज्यले पनि तालिम पनि दिनु पर्यो कि पहिला व्यवसाय गर्नभन्दा अघि तालिम दिनु पर्यो कि।
हजुर
किन भन्दा किसानलाई किन दुःख दिने चाहिँ नि, पहिला तालिम दियो भने त किसानले सबै कुरो जान्छ नि। मैले हेर्नु त कति दुःख पाएँ होइन, त्यो 3 वर्ष भयो मैले तालिम लिएको, मैले अहिले आनन्द सन्तुष्टि छु। जे जे परे पनि आफूले गर्न सक्छु, कसैलाई सोध्न परे छैन होइन।
हजुर हो
अन्तिमै पऱ्यो भने त डाक्टरहरूलाई सोध्न पऱ्यो होइन।
पर्यो होइन
नभए त यी दुःखहरू त मैले कति भोगेँ भोगेँ। त्यही भएर तालिम पनि लिनु पऱ्यो। विदेशमा भएकोले अनलाइन तालिम पनि लिन सक्नुहुन्छ। जस्तै युट्युबमा कतिपयले तालिम लिन नपाए पनि निःशुल्क तालिम छ, बाख्रा पालन तालिम भनेर हान्नुभयो भने उहाँले 8-9 घन्टाको अनलाइन तालिम पनि लिन सक्नुहुन्छ।
हजुर
सुरुमा मैले त्यो तालिम लिएको होइन, मैले चाहिँ सर्च गर्दै जाँदाखेरिमा मैले बाख्रा सम्बन्धी बुझ्छु भन्दाखेरिमा मैले तालिम फ्याट्ट भेटेको आफैले।
हजुर हजुर
कतिपयलाई लगभग 80-90 जनालाई त मैले त्यो तालिम पनि सेयर पनि गरिदिएँ, हेर्नुहोस् यसरी हेर्नुहोस् भनेर होइन।
हो हजुर
अब विदेशमा हुनुहुन्छ उहाँहरू, अब 15 लाख कमाउनु भएको अथवा 10 लाख कमाउनु भएको भने 1-1.5 लाख रुपियाँ खोरमा लगानी गर्नु, 2 लाख जति बाख्रा किन्नुहोस्, अनि त्यहाँबाट घाँस लगाउनुहोस् 1-1.5 लाखको होइन।
हजुर
अनि त्यहाँबाट जग्गा किन्नुहोस्, बरु हजुरको कबाडीको दाममा पाइन्छ भने गुन्द्रुकको मूल्यमा पाएको जग्गा किनेर राख्नुहोस्, भोलिको दिनमा युटिलाइज हुन्छ भन्न चाहन्छु मैले।
हो
आउनुहोस्, नेपाल फर्किनुहोस्। अब 15-20 वर्ष बस्नु भएको भने आउनुहोस्, सँगै बसेर काम गरौँ, म पनि सहयोग गर्छु सकेको।
त्यो एक आपसमा सहयोग गरौँ।
उहाँहरूलाई चाहिँ म एकदम मैले पाठीहरू पनि मिलाएर दिन सक्छु होइन।
हजुर
अब चाहियो भने अब जन्मेको यतिखेर जन्मेको अब हामीले चाहिँ 2 महिनापछि दिन सक्छौँ, 2-3 महिनापछि। अहिले चाहिँ फिल्डमा मसित ठुला पाठीहरू छैनन् दिनलाई।
हजुर
अब पाठाहरू त मैले खसी बनाएर राखिदिने, मैले सानो बेच्दिनँ, घाटा पर्छ।
हजुर
30-35 किलो 40 किलोको बनाएर बेच्ने हो, त्योभन्दा उँधो मैले बेच्दिनँ।
मेरो बजार जति नै छ पोखरा अहिले।
हजुर।
पहिला मैले खसीको बजार नपाएको भएर चाहिँ मैले 15-16 किलाको 20-22 किलाको पाठा फाल्नुपर्ने अवस्था थियो।
हजुर।
अहिले म त्यसबाट चाहिँ म धेरै खुसी भएको छु। अगाडिको भिडियोले गर्दाखेरिमा चाहिँ मेरो खसीहरू जति पनि बिक्री हुन्छ। यही हो, सबैजना किसानहरूलाई चाहिँ अब फेरि पनि नमस्कार भन्न चाहन्छु र मसित जोडिनु होला। मेरो कन्ट्याक्ट नम्बर भनेको 9748213785। मलाई चाहिँ बेलुका 7 बजेपछि फोन गर्न सक्नुहुन्छ। त्यहाँभन्दा अगाडि चाहिँ म फर्ममा होमवर्क गरिरहेको हुन्छु, भनौँ काम गरिरहेको हुन्छु। बिहान चाहिँ मलाई 6 बजेभन्दा यता फोन गर्न सक्नुहुन्छ। अनि त्यसबाट चाहिँ 10 बजेदेखि 3 बजेभित्रको माझमा फोन गर्न सक्नुहुन्छ। त्योभन्दा यता चाहिँ म बिजी भएको हुन्छु। मेरो चाहिँ आफ्नो समय छुट्याएको हुन्छ कि मैले फोन गर्ने यताउति समय मैले छुट्याएको हुन्छु, टाइम टेबल अनुसार काम गरेको हुन्छु। यति भन्दै हजुरहरू पनि मेरो कुराहरू सुन्न सबैमाझ पुर्याउनलाई आउनु भएको छ। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै यस कार्यक्रमबाट म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
समयको लागि धेरै धेरै धन्यवाद।
हस्।